पाठ्य पुस्तक, जब, फुटबल, सङ्गीत, यो चारवटा कुरोको तालमेल मिलाउँदा मिलाउँदै जीवनमा यस्तो कालखण्ड पनि आयो होला नि, एकदम निराश मन भयो होला, दुखी भयो होला, चित्त दुख्यो होला, त्यस्तो कुनै सम्झना छ?
त्यो त धेरै छ। मलाई एउटा के हुन्छ नि, मलाई इख थियो कि मलाई कसैले पनि अब केटाहरू गाउँथे, मलाई जानै दिन्थेन। कुनै ठाउँमा फुटबल खेल्न त बस्नै दिन्थेन, केही गर्न पनि दिन्थै थिएन, किन मलाई केही पनि आउँथ्यो त्यो बेला। म आफूलाई एकदम हरासमेन्ट गर्थेँ कि अनि अरूलाई हेरेर चाहिँ कास ऊ जस्तो म पनि ऊ जस्तो भएको भए आज मलाई हुन्छ, सपना पनि त्यस्तै देख्थेँ, त्यस्तो लाग्थ्यो एकदम रुन्थ्यो। त्यो गर्दा मलाई इखैले म यो सबै मल्टी टेबल टेनिसमा म टपै खेल्छु, फेरि ब्याडमिन्टन पनि म त्यो राम्रै खेल्छु, फुटबल, यो तबला पनि म त्यत्तिकै बजाउँछु, तबला बजाउँछु।
पाकिस्तान ट्रेनिङको सेलेक्सनमा तपाईँलाई पोलिटिक्स गरेर जान दिएन भनेर सुन्छु, के हो त?
पाकिस्तान होइन, ब्याङ्कक सिलेक्सन।
ब्याङ्कक।
पाकिस्तान हाम्रो अनिल बन्धु भएकोदेखि चाहिँ ऊ सिलेक्सन भयो। मेरो यहाँ 13मा हामी कोकोला कप, उसको 16 पाकिस्तान थियो।
ए।
अनि त्यो बेला गएर मलाई म प्लेइङमा हुँदा मेरो अनिलले पनि ल अशोक तिमी कन्फर्म छौ, तिमी ब्याङ्कक गयो भने मलाई एउटा स्क्रु बुट ल्याइदियो है भन्दै, त्यो बेला मलाई एकदम याद छ। तर पोलिटिक्सले गर्दा म प्लेइङबाट पनि एक्स्ट्रा पनि भएको पनि होइन, एक्स्ट्राको एक्स्ट्रा भएकोले यति रोएँ यति रोएँ, होटलमा आएर 2 महिना त त्यति ट्रेनिङ गर्नु पऱ्यो, रोएर म फर्केर आएँ।
पोलिटिक्स भयो। अगाडि बढ्दै जाने हो भनेदेखि तपाईँ कुनै बेला कसैलाई भन्नुभयो होला, हेटौडामा एउटा पर्फर्मेन्स दिँदाखेरि तपाईँलाई धेरै एउटा घटनाको कारण धेरै पछुतो भयो, जो अहिले पनि सम्झिराख्नुहुन्छ, के हो त्यो घटना?
त्यो घटना के थियो भने मलाई साथीले एउटा प्रोग्राम गरिदिउ न अशोक भन्यो, तिम्रो ग्रुप छ, मेरो खतरा ग्रुप छ, केटाहरू एक सय एक छ भए उनीहरूलाई पनि एउटा ठाउँ पाउँछ, उनीहरूले पनि आफ्नो प्रदर्शन गर्न पाउँछ, ल ल भनेर सब केटालाई लिएँ होइन, जस्तै चन्दन, मन्दिप, सुर्बी, हाम्रो रिचा सबैलाई लगेँ, उनीहरूले होटलमा राखेँ। प्रोग्राम मैले A1 दिएँ, A1 दिएँ। अनि त्यो साथीले हामीलाई पैसा दियो, मलाई चाहिँ रुममा बोलाएर पैसा दियो। अनि मैले के गरेँ भने, ए साथी पैसा चाहिँदैन, चाहिँदैन मलाई, नदियो नदियो, चाहिँदैन तिमीलाई त म आइहाल्छु नि आइहाल्छु भने। तर मैले आफ्नोलाई साथीलाई भने, तर मेरो केटाहरू जुन भाइ बहिनीहरू छन् उनीहरूलाई मैले केही पनि दिएको भए मलाई कति त्यो हुन्छ, मैले दिन पाएन, म एकदम पश्चाताप अहिले पनि कहिलेकाहीँ मलाई लाग्छ त्यो कि मैले आफूलाई स्वाभिमान गरेँ, अरूलाई त्यो हेरेन मैले, अनि त्यो चिज मेरो लागि गलत हो, ठुलो कुरा हो। किन मैले सबैलाई लगेको छु, मेरो लागि जब उनीहरूले त्यति हेल्प गर्छ, मैले पनि उनीहरूलाई त्यो अनुसारले हेल्प गर्नुपर्ने थियो, त्यो चाहिँ मलाई अहिले पनि लाग्छ।